तपाई कतै लामो यात्रामा जाँदै हुनुहुन्छ भने आगामी 3 दिन सतर्क रहनुहोला। मौसम जुन बेला पनि बिग्रिन सक्छ। अचानक वर्षा हुँदा तपाईको यात्रा पनि प्रभावित हुन सक्छ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन असार 16, 17 र 18 गतेका लागि मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। 3 दिनसम्म देशका अधिकांश ठाउँमा मनसुन निकै सक्रिय रहने देखिएको भन्दै मौसम विज्ञान विभागले बुलेटिन जारी गरेको छ। केही प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन विभागले चेतावनी समेत दिएको छ। सुरुमा आजको मौसम हेरौँ। दिनभर देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रहने विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका धेरै स्थानमा वर्षा हुने सम्भावना छ। कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा पनि मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। तर सबैभन्दा बढी भारी वर्षाको सम्भावना भने कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई क्षेत्रमा पनि केही स्थानमा भारी वर्षा हुन सक्ने विभागको पूर्वानुमान छ। मौसम विज्ञान विभागको बुलेटिन अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा केही स्थानमा तथा कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा धेरै स्थानमा वर्षा हुन सक्छ। यस अवधिमा कोशी प्रदेशका पहाडी र तराई क्षेत्रका केही स्थानमा तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साथै मधेस प्रदेशका केही स्थानमा हावाहुरी चल्न सक्ने चेतावनी पनि दिइएको छ। अब भोलि बुधबारको मौसम अवस्था कस्तो हुन्छ यसबारे विस्तारमा बुझौँ। भोलि बुधबार पनि देशभर मनसुन सक्रिय रहनेछ। भोलि दिनभर देशका अधिकांश भागमा बदली रहनेछ। हिमाली क्षेत्रमा मध्यम वर्षा हुने सम्भावना छ भने पहाडी भूभागका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुने अनुमान गरिएको छ। तराईका केही स्थानमा पनि वर्षा हुन सक्ने पूर्वानुमान छ। यो दिन पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। साथै कोशी प्रदेशको तराई र मधेस प्रदेशका केही स्थानमा हावाहुरी चल्न सक्ने सम्भावना पनि उल्लेख गरिएको छ। रातिको समयमा पनि वर्षाको क्रम जारी रहनेछ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा फेरि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। अब पर्सि बिहिबारको मौसम हेरौँ। बिहिबार पनि देशभर पूर्णदेखि सामान्य बदली रहनेछ। हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुने सम्भावना छ भने तराईका केही स्थानमा पनि पानी पर्ने अनुमान गरिएको छ। यो दिनको विशेष कुरा के हो भने देशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा हुन सक्छ। त्यस्तै कोशी प्रदेशका तराई र मधेस प्रदेशका केही स्थानमा हावाहुरी चल्ने सम्भावना पनि छ। रातिको समयमा पनि मनसुन सक्रिय रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा तथा कर्णाली र सुदूरपश्चिमका हिमाली भूभागका धेरै स्थानमा वर्षा हुन सक्ने अनुमान छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा तथा मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अन्त्यमा मौसम विज्ञान विभागले विशेष सतर्कता अपनाउन चेतावनी र सुझाव समेत दिएको छ। असार 16, 17 र 18 गतेसम्म मनसुन अझ सक्रिय रहने भएकाले विशेष गरी कोशी प्रदेशका पहाडी र तराई क्षेत्र, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। साथै मधेस प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा पनि भारी वर्षा हुन सक्ने भएकाले नदी, खोला नाला, आसपासका बासिन्दा, सडक यात्रु तथा पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। त्यसैले आगामी 3 दिन यात्रा गर्दा मौसमको पछिल्लो अवस्था जानकारी लिएर मात्र घरबाट निस्किने योजना बनाउन सचेत गराएको छ। विशेष रूपमा पहाडी सडक, नदी किनार र बाढी तथा पहिरोको जोखिम भएका क्षेत्रमा आवश्यक सावधानी अपनाउन जारी गरिएको बुलेटिनमा उल्लेख छ।